बिहार भएको श्रीमानलाई खोज्ने त सर्वसाधारण पनि होलान्, कलाकारले नै मात्रै रोजे भन्ने खालको कुरा आउँछन् क्या बाहिर।
अब यस्तो हो, तपाईँको एउटा कुरा म कसरी बुझ्छु भने अब कलाकार हुन त कुनै कुनै कलाकारले मलाई गाली गर्नु होला, मलाई कुनै आपत परेन होइन। कलाकार भनेको देश विदेश चिनेका, देश परिचित घुमेका, एकदम जाने बुझेको भएर हुनुपर्छ क्या यो कुरा।
हो त।
कलाकारमा बौद्धिक शक्ति सबै कुरा सबभन्दा बढी कलाकारसँग हुन्छ, किनभने यिनीहरू त देश विदेश सबैतिर घुमफिर गरेर होइन, जो लगभग लगभग नेपालको चौथो पाँचौँ अङ्गमा चाहिँ कलाकार पनि पर्ला नि क्या, सबै कुरो जाने।
देशदेखि विदेश सबै कुराहरू खाइसकेका, प्रोग्रामहरूमा गएर त्यहाँको रहनसहन रीतिरिवाज सबै कुराहरू देखेका भएका हुन् नि त उनीहरू त।
हजुर हो, एउटा हजुर हजुर हो, त्यही भएर चाहिँ यो प्रचलन कलाकारमा बढी हुन्छ, किनभने देश विदेशमा त हाम्रो देशमा भन्दा सबै कुरा छाडा छ नि त, हाम्रो देशमा जस्तो छैन नि त। तर हुन त अहिले हाम्रो देशमा पनि सबै कुरा छाडा भयो, तर देशमा भन्दा बढी विदेशमा छाडा भएको हुनाले नै जब विदेशमा पुग्छन् त्यहाँको रहन सहन हावापानीले छोइसकेपछि अनि उनीहरूले पनि आफ्नो देशको कल्चर होइन विदेशकै कल्चर खोज्छन् क्या, त्यही भएको हो, अरू केही पनि होइन।
गम्भीर कुरा गर्नुभयो त दिदी तपाईँले।
गम्भीर होइन, यथार्थ हो। यदि आफ्नो देशको कल्चर, आफ्नो देशको संस्कार, स्वाभिमान खोजेको थियो भनेदेखि यो दिन आउँदैन थियो क्या। कहिलेकाहीँ श्रीमान श्रीमतीको झगडा हुनु भनेको त त्यो त ठुलो कुरो होइन त। कहिलेकाहीँ श्रीमानले भनेको कुरो के अरे श्रीमतीले दिएको गाली श्रीमानले सहन सक्नुहुन्छ भने श्रीमानले दिएको एक दुई गाली श्रीमतीले सहिदिँदैमा त सानो पक्कै पनि हुँदैन होला। श्रीमान श्रीमतीको अलिकति खानाको डाइनिङ टेबलमा झगडा पऱ्यो भने श्रीमती हतार हतार ओछ्यानमा नपुग्दै श्रीमान श्रीमती एउटा एकातिर श्रीमान एकातिर श्रीमती लाइभ बसे, अनि श्रीमान भन्छ मलाई श्रीमतीले यसो गरिन् भने हुन्छ, अनि श्रीमती भन्छ मलाई श्रीमानले कुट्यो मुख झाड्यो, अब सकेन। अनि दुईतर्फी नै त्यसरी गइसकेपछि त अनि अब आगोमा घिउ थपेपछि के हुन्छ भनेर त झनै बल्यो आगो।
फ्यान फ्लोर्स पुरै अदालत बनिदिन्छ, फेरि वकिल बनिदिन्छ।
हजुर आगो बलेको ठाउँमा पानी हाल्नु भनेर कसैले पनि सोच्दैन क्या। कुनै पनि पार्टीका झोला बोकेको पुलिस थिए भने आशिकासँग त्यतिखेरै प्रतिकार गरिहाल्थ्यो, लेखेर राख्छु म, राख्नुहोस् तपाईँले लेखेर राख्नुहोस् यो कुरा ल। ती त सबैभन्दा सोझो मान्छे हुन्, जुन महिला सही साहब हुनुहुन्छ नि उनी प्रहरी मध्येको सबभन्दा सोझो मान्छे हुन्। उनीलाई त्यत्रो गाली गर्दा पनि उनले खिच्च हाँसेर चाहिँ सबै कुरा पचाइदिनु भयो क्या। उनी त महान प्रहरी रहेछन् भनेर बुझ्नुपर्छ क्या हामीले।
स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि सरिता केसी दिदी हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई दिदी, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, एकदम ठिक छु।
पछिल्लो समय सामाजिक अभियन्ता भनेर चिनिएकी सबै नेपालीहरूले चर्चा गर्न सफल भएकी आशिका तामाङ यतिखेर गिरफ्तारीमा हुनुहुन्छ अथवा हिरासतमा हुनुहुन्छ, 5 दिन म्याद पनि बढायो भन्ने खालको कुराकानी बाहिर आएको थियो। यो गिरफ्तारी अथवा उहाँको हिरासतको बसाइलाई कसरी लिनुभएको छ?
अब उहाँको व्यक्तिगत हिरासत बसाइको लागि त मलाई खासै गुनासो छैन। गुनासो मेरो जुन दुईवटा बच्चा छन् नि, बच्चालाई लिएर चाहिँ अलिकति गुनासो हो।
हजुर।
अब अहिलेसँग घुलमिल हुन नि समय लाग्छ, पहिलो कुरो भाषा बुझिन्न, त्यो एउटा दुःखको कुरो छ। अर्को कुरो ठ्याक्कै भन्नुपर्दा आशिकाले गरेको काम ठिक छ, तर तरिका गलत भयो क्या।
कसरी तरिका गलत भयो भन्नुहुन्छ तपाईँ?
अब तपाईँलाई म यथार्थ कुरा दिँदाखेरि पानी सफा गर्नु छ भने धाराको टुटी सफा गरेर पानी सफा हुन्न क्या। पानी सफा गर्नको लागि मेन कुरो त मुहान सफा गर्नु पऱ्यो क्या। मैले त्यो तरिकाले हेरेको छु। तपाईँको मेन अहिलेको आशिकाको समस्या भनेको काठमाडौँ परिसर भनौँ न, जहाँ पनि फोहोर बढी भयो, महँगी बढ्यो हो भन्ने कुरामा मेन विषय यही छ आशिकाको। तर महँगी बढाउने जनताले बढाएको होइन नि त, महँगी काठमाडौँ परिसर जनताले चाहेर फोहोर पारेको होइन नि त। तपाईँलाई एउटा उदाहरण दिन्छु, एउटा गरिबको छोरो भारी बोक्ने भरिया दिनभरि भारी बोक्छ हो, भारी बोकेर उसलाई लगभग लगभग 500 रुपियाँ कमाउन एक दिनमा पनि धौधौ पर्छ। उसलाई बिहान टोइलेट जान पर्यो, दिनमा 5 चोटि 6 चोटि पिसाब लाग्ला, मानिलिउँ एउटा उदाहरण। भनेपछि फ्रीमा उसले पिसाब फेर्ने ठाउँ पाउँदैन, दिनभरि 5 चोटि पिसाब फेर्दा 25 रुपियाँ तिर्नु पर्यो, एकचोटि टोइलेट लगायो लङ टोइलेट भनेर 10 रुपियाँ तिर्नु 35 रुपियाँ गयो। 500 कमाइमा 35 रुपियाँ उसले खर्च गरेपछि चिया खानु के, खाजा खानु के, खाना खानु के, र श्रीमती पाल्नु कसरी, छोराछोरी पाल्नु कसरी, र छोराछोरीलाई शिक्षा आर्जन दिनु कसरी, र कोठा भाडामा बसेको हुन्छन् घरबेटी पाल्नु कसरी त? भनेपछि मेरो समस्या कहाँ हो त भन्दा सरकारमा हो नि त। तपाईँले सरकारी टोइलेट भने हुन्छ, सरकारी टोइलेटमा पनि फ्री छैन। म एउटा उदाहरण दिन्छु, टिचिङ हस्पिटलको जुन एउटा मनमोहन बिल्डिङ छ उतापट्टि, त्यहाँ पनि पैसा तिर्नुपर्छ के टोइलेट गएको।
पैसा लिनलाई तपाईँले बोलाउनु भयो कि फ्रीमा चिया खानालाई बोलाउनु भएको थियो?
फ्रीमा चिया खानालाई त हामीलाई पनि सबै सामान फ्रीमा आउनु पऱ्यो नि त।
ए, पैसै लिन, पैसै
तर उहाँसँग केही संवादहरू गर्न र मन लागिरहेछ क्या
लिनुहुन्थ्यो। भन्नु न, कस्तो संवाद थियो त्यो?
होइन। उहाँले त पटक पटक चौतर्फी भन्दै हुनुभएको छ, म त नेपाल किन्ने पैसा लिएर आएको मान्छे हो भन्नुभएको छ।
नेपाल किन्नमा हो, मैले त्यो कुरा सुनेको थिएँ।
धादिङको सम्भवतः धादिङको भिडियोमा त उहाँले त्यसो भने जस्तो
पैसा कमाएर नेपाल किन्न आउनेसँग मान्छेलाई एक कप चियाको 50 रुपियाँ तिर्न कुन ठुलो कुरा भयो त? ठुलो कुरा त कसलाई भयो भने दिनभरि मजदुरी गर्ने मान्छेलाई चाहिँ ठुलो कुरा भयो 50 रुपियाँ। मजदुरी गर्ने मान्छेलाई त हामी चलेको मूल्यमा दिन्छौँ नि फेरि, त्यस्तो हो क्या मान्छे।
उहाँलाई चाहिँ फरक मूल्य लिनुहुन्थ्यो क्या?
होइन, उहाँ त धेरै पैसा कमाएर आउनुभएको मान्छे हो नि त। उहाँसँग त पैसा त अथाह पैसा छ भन्ने सुनिन्छ नि त। उहाँहरूको भिडियोहरू आइराखेका छन् होइन, यति पैसा कमाएको छु उति पैसा कमाएको छु, त्यो होइन। धन सम्पत्ति भनेको आफ्नो ठाउँमा हुन्छ। सम्पत्ति आज के अरे आजको करोडपति भोलि रोडपति पनि हुन्छ, आजको रोडपति भोलि अरबपति पनि हुन्छ क्या। धनको घमण्ड कसैले कसैलाई गर्नुहुन्न भन्ने कुरा हो मेरो।
तर उनी त्यति पैसावाल भए पनि यहाँ त भुइँ मान्छेहरूको आवाज लिएर हिँडे कि आशिका तामाङ निडर महिला हुन् भन्ने कुरा आएको छ नि त दिदी।
होइन, नाइ केही पक्ष छन् नाइ, मैले भने नि उसले गरेको काम ठिक छ के, भुइँ मान्छेको आवाज उठाउनु भएको छ त्यो पनि ठिक छ। तर एउटा कुरो के भुल्नु भएन भने एकले थुकी सुकी सयले थुकी नदी भन्ने कुरालाई बिर्सिनु भएन क्या। एकजना दुईजनाले भुइँ मान्छेको आवाज उठाएर त्यो आवाज उठ्दैन क्या। एकजना दुईजनाको आवाज भनेको त अहिलेको सरकारले एकजना दुईजनाको आवाज त दबाउँछ क्या, त्यो आवाजलाई बाहिर निक्लिन दिँदैन नि त।
तर आवाज उठाउने शैली अलिकति ठिक भएन भन्ने कुरा जस्तो पनि आउँछ। तपाईँ पनि त्यही कुरामा सहमत हुनुहुन्छ भन्ने जस्तो लाग्यो मलाई, तपाईँको कुराको आशय बुझ्दै गर्दाखेरि।
होइन, मैले म 100% त्यही हो। उहाँको काम गराइ ठिक छ। रुखको हाँगा काटेर रुखै मर्दैन, रुख मार्नको लागि त जरै खन्नुपर्छ भन्ने कुरो चाहिँ मेरो हो क्या फेरि।
झरै खन्नु पर्यो।
हजुर,
यो पछिल्लो समय पुलिस प्रशासनमाथि जाइ लागेका त्यो प्रवृत्ति पनि अलि अराजक भए भन्ने खालको कुरा पनि बाहिर आएको थियो।
अब आएको भन्दा पनि भिडियो प्रत्यक्ष मैले पनि हेरेको थिएँ। अब उहाँले यस्तो पुलिसमाथि गएर चाहिँ आक्रमण गर्नुभयो जुन चाहिँ नेपाल मध्येकै सबभन्दा सोझो पुलिस परेछ क्या। कुनै पनि पार्टीका झोला बोकेको पुलिस थिए भने आशिकासँग त्यतिखेरै प्रतिकार गरिहाल्थ्यो। लेखेर राख्छु म, राख्नुहोस् तपाईँले लेखेर राख्नुहोस् यो कुरा ल। ती त सबैभन्दा सोझो मान्छे हुन्, जुन महिला सही साहब हुनुहुन्छ नि, उनी प्रहरी मध्येको सबभन्दा सोझो मान्छे हुन्। उनीलाई त्यत्रो गाली गर्दा पनि उनले खिच्च हाँसेर चाहिँ सबै कुरा पचाइदिनु भयो क्या। उनी त महान प्रहरी रहेछन् भनेर बुझ्नुपर्छ क्या हामीले।
तर त्यो मौनतालाई कसै कसैले कमजोरी पनि सोचे होलान्, पुलिस प्रशासन यति फितलो यति कमजोर भनेर पनि सोचे होलान् र एउटा त्यस्तो अराजक जुन खालको झुन्ड छ त्योहरूलाई अझ प्रोत्साहन पनि मिल्यो होला त्यो कुराले गर्दाखेरि।
त्यही मैले भनेको त्यो यस्तो हुन्छ होइन। नेपालमा के छ भने सबै राजनीति पनि सबैभन्दा कमजोरी पक्षबाटै सुरु हुन्छ। राजनीति गर्दा पार्टीले पनि गरिबबाटै सुरु गर्छ क्या। गरिबको पेट खाली हुन्छ, यसको पेट भरिदियौँ भने हामी राजनीतिमा सफल हुन्छौँ भनेर गरिबले पनि के अरे राजनीति दलले पनि गरिबमाथि नै हेर्ने भए। तपाईँको जुन अभियन्ताले पनि के गर्न थाले, गरिबबाटै हात हाल्न थाले क्या। गरिबबाट चाहिँ हामीले चाहिँ अभियन्ता चलायौँ, अभियान चलायौँ भने भोलि हामी भाइरल हुन्छौँ, भोलि माथि जान्छौँ भन्ने आशय भयो क्या। सबै कुराको चाहिँ मेन के अरे जड के अरे एउटा बिरुवा उत्पादन गर्ने बिरुवा भन्छ नि, त्यो चाहिँ गरिब बनिदिनु पऱ्यो क्या। जुन सुकै चिजले पनि गरिबलाई हात लिएर मात्रै उनीहरू भाइरल भएर माथि जाने भयो क्या। जब माथि जान्छन् भोलि त्यो गरिबको कुरा सुन्ने मान्छे कोही पनि हुँदैन फेरि।
त्यसैले हतियार बनाएर
हजुर,
खोला तरे लौरो बिर्स्यो भन्ने उखानले ठ्याक्कै चरितार्थ गर्छ।
एकदम, हजुर एकदम 100% हो त्यो त।
अब के होला, कति दिन बसाइ होला कि के होला कि के होला?
होइन, अब बसाइ त म नेपाल सरकारलाई म पनि आग्रह गर्छु, होला उहाँको कुनै कमी कमजोरी होला आशिकाको, त्यो कमी कमजोरीलाई चाहिँ मध्यनजर गर्दै बच्चाको लागि भए पनि आशिकालाई छोड्नुपर्छ भन्छु म। किनभने म पनि निर्दयी मान्छे होइन क्या, म कसैको नराम्रो चाहने यसलाई नराम्रो होस् भन्ने खालको मान्छे म होइन। आशिकालाई मैले अहिलेदेखि नभएर पहिल्यैदेखि मैले भनेको हो, मैले कमेन्ट पनि उनीलाई हरेक ठाउँमा कमेन्ट गरेको छु, काम ठिक छ तर तरिका गलत भयो होइन। नेपाली एकता न नेपाली जनता नै एकता भएर हामी जान सक्यौँ भने अनि मात्रै हाम्रो अभियान सफल हुन्छ भन्छु क्या।
जुन खालको आजभोलि सामाजिक सञ्जालमा रेवनको चस्मा, जुन क्यामेरा जडित चस्माको अत्यन्तै चर्चा परिचर्चा छ, यो चस्मा सबैले अभियन्ता हुँ भन्दैमा अथवा म यस्तो व्यक्ति हुँ भन्दैमा त्यो हिडन क्यामेराले भिडियो खिच्ने, फोटो खिच्ने सायद त्यस्तो कानुन त पक्कै पनि छैन होला, सायद त्यसो होला।
नेपालमा गैर कानुनी होला सायद यो, मैले बुझेसम्म है।
तर त्यो चस्माको कुरोहरू आइराखेको छ, सायद त्यही चस्माको कारणले गर्दा पक्राउ परे कि हुन् त, के छ होला?
म के भन्छु भने सर्वप्रथम त नेपालीको जुन आफ्नो देश छोडेर विदेश पलायन हुन्छ नि, विदेशमा गएपछि त्यहाँको संस्कार रीतिरिवाजलाई चाहिँ फोटोकपी गर्ने बानी ठ्याक्कै छ क्या नेपालीको, जोसुकै हुन्।
तर आफ्नो देशमा के कस्ता विधान छन्, कस्ता कानुन छन् भन्ने कुरा।
तर त्यही उनीहरूले गएर अर्काको देशको फोटोकपी गर्दै गर्दा त्यो अर्काको देशले आफ्नो देशमाथि हस्तक्षेप कसरी गरेको छ भनेर फेरि कसैले पनि बुझ्दैन क्या।
कतिपय गोपनीयता पनि छताछुल्ल भयो भन्ने कुरा आछ होइन?
होइन भए त जुन कुरा आफ्नो देशमा चाहिँ अनुमति छैन त्यो कुरालाई नै आफूले गैर कानुन तरिकाले युज गर्नु त त्यो त एउटा राम्रो होइन नि त, त्यो कानुन विपरीत भयो नि त, कानुनको हितमा भएन। जो कोहीलाई पनि मैले बुझेँ त्यति बुझेको छु है, त्यहाँभन्दा बढी जस्तो त्यो क्यामेराको बारेमा मैले बुझेको त्यति नै हो।
यदि गैर कानुनी अथवा कानुनले वर्जित गरेका कुराहरू गर्यो भनेदेखि त कानुनले त पक्कै पनि कटघराभित्र पोच्छ होला नि होइन?
अब कटघराभित्र खोज्नुभन्दा नेपालको कानुन कस्तो छ भने कालोलाई सेतो, सेतोलाई कालो बनाउने कानुन छ फेरि हेर्नुहोस्।
छ फेरि त्यसो पनि भन्ने कुरा छ।
होइन कुराहरू होइन 100% यही छ क्या, राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो, सेतोलाई कालो, कालोलाई सेतो बनाउने कानुन देशमा छ हेर्नुहोस् होइन। अनि त्यो भएको हुनाले पनि अलिकति गाह्रै पर्छ आशिकालाई, तर गाह्रो नपारिदियोस् नेपाल सरकारले, बच्चाको लागि भए पनि उसको नराम्रा कुराहरूलाई चाहिँ मध्यनजर गरेर ती बच्चाको लागि भए पनि छोडियोस् भन्छु म।
ठिक छ दिदी, अलिकति सन्दर्भ म कतातिर मरेँ भन्नुहुन्छ भने पछिल्लो समय तपाईँको एउटा स्ट्याटस पोस्ट थियो जुन चाहिँ आफ्नै बुवा आमाले जन्माएको छोराछोरीको भविष्य निर्माण त गर्न सक्दैन भनेदेखि कुनै एकाध मुठीभरका नेताहरूले भविष्य बनाइदिन्छन् भन्दै यी हनुमानगिरी गर्ने प्रवृत्ति कहिले अन्त्य हुन्छ? कुनै एकाध नेताको नेतामाथि भर परेर सबै कुरा सुम्पेर उसले मेरो भविष्य बनिदिन्छ भन्दै हिँडेका झुन्डहरू देखेर ताजुब लाग्छ भनेर पोस्ट गर्नुभएको थियो।
अब कस्तो छ भने तपाईँको अहिलेको ठ्याक्कै समाज त्यही छ हेर्नुहोस्। जुन मान्छे, जुन बाबुआमा आफ्नो छोराछोरीको भविष्य बनाउन भनेर कोही खाडी पलायन भएका छन् होइन, कोही आफ्नो देशमै बडो दुःखकर जिन्दगीले जिन्दगी गुजारा गरेर आफ्नो छोराछोरीलाई मुठी मानो दाना उत्पादन गरेर पढाउन धौधौ परेर बसेका छन् भने कुनै छोराछोरी फेरि आफ्नो बाबुआमा श्रीमती होइन बुढा भएका बाबुआमाको जिम्मेवारी काँधमा बोकेर कोही विदेशै पलायन भएका छन्, कोही नेपालमै त्यही दुःखदायी जीवन बिताएर बसेका छन् भने उनीहरू नै के भन्छन् त भने फलानु पार्टीमा लाग्यो भने भोलि हाम्रो त्यो पार्टीमा भविष्य छ, त्यो पार्टीको नेताले चाहिँ हाम्रो भविष्य बनाइदिन्छ है भनेर पार्टीको लागि त्यो नेता राम्रो नराम्रो मतलब भएन, पार्टी राम्रो नराम्रो मतलब भएन, त्यो पार्टी र त्यो नेताले देशको लागि के गर्यो त्यो मतलब भएन, बस छेनभरिको दुई गाँस दाना पानीले उनीहरू त्यसरी कराउँदै हिँडिरहेछन् क्या
तपाईँको त्यो स्ट्याटस राजसभाका सभापति रवि लामिछानेप्रति लक्षित थियो भन्ने कुराले धेरै मान्छेहरूले आकलन गरेका छन्, हो दिदी?
होइन। त्यो आकलन अब जसले जसै गरी गरौँ न होइन, आगर त अलङ्कार अरूले बुझ्नु भएको भए पनि त्यसमा पनि ठिकै छ, नभए भए त्यसमा पनि ठिकै छ।
किन भन्दाखेरि राजसभा सभापति रवि लामिछानेको क्रेज यतिखेर सामाजिक सञ्जालमा अत्यन्तै बढ्दो छ, कसरी लिनु भएको छ यसलाई?
अब मैले त एउटा पार्टी तोकेको छैन, समग्र पार्टी र पार्टीको कार्यकर्तालाई तोकेको छु। बुझ्नुले मिलाएर बुझिदिनु होला बस, किनकि तपाईँ हामी हाम्रा छोराछोरीको भविष्य तपाईँलाई हामीले निर्धारण गर्न सकेका छैनौँ भने कुनै पनि पार्टीका यी भ्रष्टाचारी, देश बेचुवा, बलात्कारी यस्ता अपराधी नेताले आएर हाम्रो छोराछोरीको भविष्य बनाउँदैन क्या।
यति हो, बनाउँदैनन्।
म चाहिँ यो कुरामा विश्वस्त छु। फेरि
राजसभा सभापति रवि लामिछानेलाई कास्की अदालतले, काठमाडौँ जिल्ला अदालतले पनि धरौटीमा छाडेको छ, कतै 65 लाख कतै 60 लाखको धरौटीमा छोडेको छ। अब रूपन्देही उता उता कता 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 बाँकी नै छन्। अब कसरी लिनु भएको छ दिदी यो कुरालाई चाहिँ?
मैले कसरी लिएको छु भने लगभग लगभग 3-4 करोड चाहिँ भ्रष्टाचार गर्यो सहकारीबाट भन्ने जुन आरोप लगाएको थियो नि, मलाई लाग्छ 4-5 ठाउँसम्म पुर्याउँदा उसले यो चाहिँ तपाईँको जुन यो रकम अब के मार्फत भन्नु त पख्नु त ढलौटी मार्फत 3-4 करोड जसलाई जो रवि लामिछानेलाई लागेको आक्षेपको 3-4 करोड पैसा नेपाल सरकारले ढलौटीबाटै लिने भयो क्या।
धरौटीबाट असुल गर्छ भन्ने कुरा
ल तपाईँ आफै मैले भन्नु भन्दैन, आफै मूल्याङ्कन गर्नुहोस् न।
अब दुई तिन ठाउँ त अझ हिँड्नै बाँकी छ होइन?
65 लाख रुपियाँ ढलौटी, 60 लाख रुपियाँ ढलौटी भन्दा 1 करोड 25 लाख त सकिसक्यो।
होइन, यो गोर्खा मिडिया नेटवर्कले कतिवटा सहकारीबाट पैसा असुलेको लिएको रहेछ भने क्या
अब यसको लागि सबैभन्दा सोझो कमी कमजोरी भएको हामी जनता नै हो, बुझ्नुभयो नि।
हो।
अनि हामी गरिब पनि हो र सोझा साझा पनि हामी जनता हौ। हामी माथि ठग्न सक्नेले होइन, दबाउन सक्नेले दबाउनु दबाए, ठग्न सक्नेले ठगेर खानु खाए क्या। कमी कमजोरी हाम्रै हो क्या, मैले त्यसरी बुझेको छु। तर यत्रो हुँदा
यदि हामीमा चेतना हुन्थ्यो भने तिनीहरू ठग्ने बाटो हुन्न थियो।
यो दिन आउनु थियो, हुन थियो। मेरो भनाइ यति हो क्या, जबसम्म नेपाली जनता भन्न त मैले भने नि त्यो लेख्न नेपाली जनतालाई लेख्न यति धेरै आउँछ होइन, गाली गर्न यति धेरै आउँछ, नेपालीलाई कराउन यति धेरै आउँछ नि, तर कराए लेखे बोले जस्तो जिन्दगी नेपाली जनताको छैन क्या।
छैन, चेतनाको साँच्चैकै कमी छ।
100% चेतना त तपाईँको 21औं शताब्दीको चाहिँ युवाहरू भनेको छ। तपाईँको जुन केही वर्ष पहिला बाँदरबाट मान्छे बनेर चाहिँ मान्छेमा आएको चेतना, त्यति चेतना पनि अहिले छैन।
यदि ती युवाहरूको चेतना थिएन भने रवि लामिछानेलाई सपोर्ट त गरिराखेका छन् त।
मैले अघि भने त तपाईँले उनीहरूले भविष्य देख्छन् के पार्टीमा, आफ्नो भविष्य, आफ्नो छोराछोरीको पार्टी भविष्य नै नेता र पार्टीमा देखेका हुन्छन् क्या नेपाली जनताले।
तर पुरानाहरूबाट आश मरिगयो, अब रवि लामिछाने नै हो यो देशको उद्धारक भन्ने कुरा आएको छ त।
तर नाइ भोलि उही हो सक्दैनन्। यस्ता भाषण धेरै नेताले दिएका हुन्। हुन त म कुनै पार्टीको होइन, मलाई जसले जतिसुकै
भनेपछि तपाईँको नजरमा रवि लामिछाने पनि ती पुराना नेताहरूभन्दा कम छैनन्।
म छैनन्। नयाँ भएर कुनै प्रवृत्ति नयाँ ल्याउलान्, तर लास्टमा उही हो तपाईँको।
उही हो।
हेर्नु
कतिपयले त भन्छन् जन्मिँदै तीन पात भएर निस्के झन् उनी त भन्ने कुरा पनि गर्छन्। तपाईँले त्यसै भन्नु खोज्नु भयो?
नै त्यो जन्मिने तिरपात भन्दा पनि तपाईँको जब पार्टी र पार्टीको हावा लाग्छ नि, जब नेता बनेर त्यो कुर्सीमा बस्छन् नि, त्यो कुर्सी नै त्यस्तो छ कि सत्य मान्छेलाई पनि अपराध गर्न पनि बाध्य बनाउँछ, भ्रष्टाचार गर्न पनि बाध्य बनाउँछ होइन। त्यो कुर्सी नै त्यस्तो हो क्या।
पछिल्लो समय रवि लामिछानेले आफ्नो पार्टीमा दिएको केही कुराकानी होला जस्तो लाग्थ्यो हामीलाई। उनले के पनि भनेका छन् भन्दाखेरि केही भएछ छैन, केही बित्या छैन, यी भनेका नेताहरू कति जेल नेल परेर आएका छन्, यो त के हो र भन्ने खालका अभिव्यक्ति दिएका छन्। हुन त उनले आत्मबल पार्टीका सदस्यता मेम्बरहरूलाई आत्मबल पनि बढाइदिएका हुन सक्छन्।
होइन, त्यो कुरा ठिक हो, त्यो होइन मेम्बरलाई भन्दा पनि त्यो एउटा कुरो सही पनि हो क्या। यिनै केपी ओली पनि हिजो 13 वर्ष जेल बसेर आएको मान्छे हो नि भने अहिले अरू नेतालाई जेल हाल्ने भनेर प्रधानमन्त्री पनि मक्ख पर्नु परेन क्या, हिरासतमा रविलाई राख्यौँ भनेर पनि होइन। हिजो तपाईँलाई हाने बाघले आज मलाई पनि हान्न सक्छ क्या।
भनेपछि यो जेल बस्नुको भोलि बिहान प्रधानमन्त्री भन्ने हुने लक्षण नै हो त।
तपाईँको अब त्यो लक्षण भए पनि बनेर प्रधानमन्त्री बनेर पनि केही गर्ने होइन फेरि होइन।
केही गर्दैनन् रविले।
उनी प्रधानमन्त्री बन्ने बेलासम्म अर्को नयाँ पार्टी आउँछ, यसै गरी भाइरल चर्चित भएर अर्को नयाँ पार्टी र अर्को नेता आउँछ। नयाँ आएपछि नेपाली जनता फेरि अर्कोतिर हो, यो लेखेर राख्नुहोस्। भोलि मैले भने नि यो जता जता हुन् त्यो भलबारी गयो त्यतै चाहिँ उ गर्ने हुन् क्या, जुन नयाँ अनुहार आउँछ।
यो हावा हुन्डरी यो हिउब त चलिरहेको छ नि होइन? कुनै बेला कुनै बेला 64ले पनि छोएको थियो, माओवादी एक छत्र राज गरेको थियो।
ए तपाईँको 47 थियो, 64 थियो, 7 साल थियो होइन, 29 साल थियो, यस्ता साल त हजारौँ आए क्या।
अनि
यस्ता जनता त हजारौँ पार्टी फेरेर नयाँ
त रविले विश्वास जोगाउन सके, जनताको भावनाले बुझ्न सके भने त यिनी फेरि सधैँभरि रहिरहन्छन् होला नि त।
नाइ यो गाह्रो छ हेर्नुहोस्, किनभने जनताको विश्वास कहिले नेपाली काङ्ग्रेसले पनि जितेको थियो, एमाले पनि जितेको थियो, 17,000 मार्ने माओवादीले पनि जनताकै विश्वास जितेर त्यहाँसम्म पुग्यो।
गाह्रो छ। 17,000 मारेको माओवादी नबन्नुहोस् न दिदी यसरी।
किन होइन त?
उसले त जनता र देशको भलाइको लागि लडेको थियो, क्रान्ति गरेको थियो, आमूल परिवर्तनको लागि लडाइँ लडेको थियो।
भला के भयो त? केही पनि हो। आज त्यही 17,000 मारेर गरेको क्रान्तिले देशमा क्रान्ति आज त्यही भएर भइरहेछ। यदि साँच्चीकै माओवादीले 17,000 मारेर 17,
तपाईँले त सिधै माओवादीलाई हत्यारा भन्नु खोज्नुभयो त।
त्यो त मैले जमानादेखि भनिरहेको छु त, माओवादी हत्यारा हो भनेर। तपाईँ मान्नु न, 17,000 नेपाली जनताले देशको व्यवस्था परिवर्तनको लागि आफ्नो ज्यान बलिदान दिए हो। आज तिनै जनता देश र जनताको लागि बलिदान दिनेको घरमा जानुहोस् त तपाईँ, उहाँहरूको पारिवारिक अवस्था हेर्नुहोस् त। अनि यिनीहरूले भेरेको परिवर्तनले के गरेर यिनीहरूले ल्याएको गणतन्त्रले के गर्छ देख्नु।
बलिदान गर्ने जनताको जनस्तर जहाँको त्यहीँ छ, यही नेताहरू मात्रै परिवर्तन भयो भन्न खोज्नु भयो तपाईँले?
सबैभन्दा कमजोरी छ तपाईँको कमाएर पाल्ने बाउलाई चाहिँ शहीद बनाइदिए होइन, भर्खर फुल्दै गरेको कोपिलालाई शहीद बनाइदिए भनेपछि उनीहरूको जनस्तर त त्यति क्रान्तिकारी अवस्थामा भन्दा पनि त्योभन्दा पनि न्यून अवस्था छ क्या अहिले।
कति दयनीय है।
हजुर,
भनेपछि जनता जहिले पनि थाङ्नामै सुत्ने हो।
जनता त मैले भने नि जबसम्म जनताले आफ्नो ठाउँमा खुट्टा टेक्न सक्दैन नि, म नेपाली हुँ, मैले राष्ट्र र राष्ट्रियता, नेपालको झन्डा र धर्म बचाउनको लागि मैले सही ठाउँमा खुट्टा टेक्नुपर्छ। कुनै नेता र पार्टीको पछि लाग्यो भने हाम्रो जिन्दगी सधैँभरि हावाको तालमा उडिरहने हो, हामीले दुःख पाइरहने हो भनेर नेपाली जनताले बुझ्दैनन् भने
हिजो जसरी माओवादीलाई जनताले पत्याएका थिए, माओवादीले केही गर्छ, देशमा केही परिवर्तन ल्याउँछ भनेर जनता लामबद्ध भएर माओवादीलाई साथ सपोर्ट दिएका थिए, त्यस्तै हबी हुन्छ त भोलि बिहान यो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि।
तपाईँ यहाँ सुन्नु न ल, अब एमाले काङ्ग्रेस भनेको त पुरानै दल पुरानै पार्टी, उनीहरूले केही गर्न सकेको थिएन, हामी ठिक्क थियौँ। र पछि माओवादी आए, जनयुद्ध भयो, त्यति बेला नेपाली जनतालाई यस्तो ढुक्क बनाइदियो कि जुन ठाउँमा चाहिँ भनौँ न यो छुवाछुतको अन्त्य गर्ने भनेर माओवादीले भन्थे नि, त्यही ठाउँमा सबैभन्दा बढी छुवाछुतमा हत्या हुने, घर जलाइने, मान्छे मार्ने त्यही ठाउँमा भइरहेछ।
कहाँको कुरा तपाईँले इङ्गित गर्दै हुनुहुन्छ? रुकुमको कुरा इङ्गित गर्नुभयो,
तपाईँको रुकुम एकदम एकदम रोल्पा रुकुम त्यतैतिर बढी यो कुरा चाहिँ त्यतै हुन्छ क्या फेरि, एकदम त्यही ठाउँमा हो भने माओवादीले आफ्नो के अरे उद्गम भएको ठाउँमा त आजसम्म केही गर्न सकेको छैन भने माओवादीले अन्त गएर के गरिदिन्छ भनेर हामीले आश राख्ने।
जहाँबाट माओवादीको उद्गम स्थल हो त्यही नै जातीय विभेदको कारणले गर्दा हत्या हुन्छ। भनेपछि यो व्यवस्था ल्याउनमा माओवादीको ठुलो हात छ, ठुलो बलिदान छ भन्ने पनि छ नि त।
हजुर एकदम नाइ, मैले भनिसकेँ त तपाईँलाई, यी हावामा उड्ने जनता हुन् क्या।
नेताहरू त।
जनता त जता जता हावा चल्यो त्यतै ढल्किने भइदियो के। तपाईँको जनताले हामी नेपाली हौँ, हामी कुनै पनि पार्टीको होइन, कुनै पनि पार्टीको झोला बोक्दैनौँ, हामी नेपाली सन्तान हौँ, नेपाल आमाको सन्तान हौँ, हामी नेपाली हौँ भनेर तपाईँको नेपालको झन्डा बोकेर तपाईँको सही ठाउँमा झन्डा गाडेर चाहिँ आफ्नो खुट्टा खम्बा जस्तो बनाएर उभिदिने हो भने नि आज नेपाल यो अवस्थामा आउँदैन थियो क्या। जस्तो सुकै अपराधी पार्टी आए पनि नेपाली जनताले प्रतिकार गर्न सकेको भए नि आज राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति सबै कुरा आफ्नो ठाउँमा चाहिँ सही तरिकाले खुट्टा टेकेर बस्थ्यो क्या।
चलिरहन्थ्यो। दिदी अलिकति म प्रसङ्ग थोरै बदलेँ, मैले तपाईँलाई राजनीति विषयबाट अर्कै मोडतिर मोड्न थालेँ। पछिल्लो समय कलाकार क्षेत्रमा आएका यी सम्बन्ध विच्छेदका कुराहरू किन नहोस्, सम्बन्ध धेरै नटिक्नुको टिकिराखेका अवस्थाहरू देखिरहेछौँ। कतिपय कलाकारहरू रुँदै रुँदै फेसबुकहरूमा, टिकटकहरूमा, लाइभहरूमा आइरहेको पनि देखिन्छ। खास कलाकार हुन त सबैको त्यस्तो सम्बन्धका कुराहरू त हुन्छन् होला नै, तर कलाकारको धेरै चर्चामा आउनुको कारण के हो?
एउटा चाहिँ अहिले यति बेला चलन फेसन भएको छ, फेसन हेर्नुहोस्, मेन कुरा यो फेसन हो। अब मैले तपाईँलाई हरेक कुराले गाली गर्दै गर्दा तपाईँले सहनु सक्नुभयो भने तपाईँको गाली पनि मैले सहनु सक्नुपर्छ क्या, होइन? अर्काले दिएको चाहिँ गाली, आफ्नो दिएको चाहिँ आशीर्वाद हुन्न कहिले पनि, म त्यसरी बुझ्छु। र घर परिवार श्रीमती श्रीमान श्रीमती हो, कहिलेकाहीँ आगो त नठोसी बल्दैन भने अहिले त नेपाल सरकारले जुन छाडा तन्त्र दिएपछि अहिले उनीहरूले मलाई उत्तर के दिन्छन् भने नि, स्वतन्त्रताको जमाना हो, हामी 21औँ शताब्दीको हो, हामी कम्प्युटरको जमानाको मान्छे हो, यो 2007 सालको यो जुम्लाबाट आएको भन्ने कमेन्ट आउँछ, हेर्नु न भोलि। छाडा तन्त्रले छोको हो नि त, गणतन्त्र भनेर त छाडा र नाङ्गो तन्त्र हो क्या।
भनेपछि यो गणतन्त्रकै उपज हो त यो सम्बन्ध विच्छेद पनि।
म त 100% बुझ्नुभयो होइन भने बिहे गरेको नै स्वतन्त्रता हुनुपर्छ तर लिमिटको भइदिएन के।
तर स्वतन्त्रता हुनुपर्छ होला नि, स्वतन्त्रताको कुरा होला।
स्वतन्त्रता पनि लिमिटको हुनुपर्छ क्या, सबै कुरालाई पो स्वतन्त्र हुनुपर्छ भने जे कुरालाई पनि स्वतन्त्रता दिएर हुन्छ भने मेन स्वतन्त्रता अहिले सामाजिक सञ्जाल एकदम त्यो जसले जे गरे पनि हुनुपर्छ सामाजिक सञ्जालमा। तर सामाजिक सञ्जाल आफ्नो घर परिवारले पनि हेर्छन्, जन्मदिने आमा बाउले पनि हेर्छन्, दाजुभाइले पनि हेर्छन्, दिदीबहिनीले पनि हेर्छन्, श्रीमानले हेर्नुहुन्छ, छोराछोरीले हेर्नुहुन्छ भन्ने कुरा चाहिँ सामाजिक सञ्जाल युज गर्ने मान्छेहरूलाई चेतना आउनु पर्दैन अलिकति।
यो कतिपय कलाकारहरूको सम्बन्धका कुराहरू लिएर सामाजिक सञ्जालमा एक थरीका पङ्क्तिले के भन्ने र त्यहाँ वकालत गर्छन् भन्दाखेरि अलि धेरै चाहिँदोभन्दा अलि धेरै अपेक्षित भइयो भनेदेखि तौल हेरेन, दर्जा हेरिएन भनेदेखि यो समाज जुन खालको श्रीमान श्रीमतीको सम्बन्धमा चाहिँ यसरी दरार पैदा हुन्छ भन्ने कुरा गर्छन्, कि साँच्चै हो त्यति? जस्तै भनौँ पिआर सिआर भयो भने त जस्तो भए पनि चल्यो नेपाली कलाकारहरूले भन्ने यस्ता कुरा पनि गर्छन्, किन होला यस्तोसम्म कमेन्ट गर्न किन सक्या होला मान्छेहरू भने?
त्यही त नेपाली नै यस्तो यस्तो नेपालीहरू लोभी धेर भयो क्या, पैसा नै सबै थोक हो भन्ने कुरो भयो क्या नेपालीलाई। तर तपाईँको पैसा भनेर त हाम्रो आवश्यकै चिज हो क्या, कुन ठाउँमा आवश्यक पर्छ त्यति ठाउँलाई पैसा हेरे भयो त।
भावनाको त कदर नै भएन।
तपाईँलाई सारा सर्वस्व जिन्दगी इज्जत मान प्रतिष्ठा धर्म संस्कार सबै पैसा हो र।
पैसामा दाँत्नु भएन।
अनि बाबुबाजेले सबै कुरा पैसामै दाजेर हिँड्दै थियो भने हामी पनि अरबपति हुन्थ्यो होला नि आज। बाबुआमा आफ्नो धर्ममा थिए, संस्कारमा थिए होइन, रीतिरिवाज मान्थे, प्रचलन मान्थे हो नि, आफ्नो चाहिँ ड्रेसलाई पोसाकलाई मान्थे।
तर यसरी त जुन खालको पिआर भएको श्रीमानलाई खोज्ने त सर्वसाधारण पनि होलान्, कलाकारले नै मात्रै रोजे भन्ने खालको कुरा आउँछन् क्या बाहिर।
अब यस्तो हो, तपाईँको एउटा कुरा म कसरी बुझ्छु भने अब कलाकार हुन त कुनै कुनै कलाकारले मलाई गाली गर्नु होला, मलाई कुनै आपत परेन होइन। कलाकार भनेको देश विदेश चिनेका, देश परिचित घुमेका, एकदम जाने बुझेको भएर हुनुपर्छ क्या यो कुरा।
हो त।
कलाकारमा बौद्धिक शक्ति सबै कुरा सबभन्दा बढी कलाकारसँग हुन्छ, किनभने यिनीहरू त देश विदेश सबैतिर घुमफिर गरेर होइन, जो लगभग लगभग नेपालको चौथो पाँचौँ अङ्गमा चाहिँ कलाकार पनि पर्ला नि क्या, सबै कुरो जाने।
देशदेखि विदेश सबै कुराहरू खाइसकेका, प्रोग्रामहरूमा गएर त्यहाँको रहनसहन रीतिरिवाज सबै कुराहरू देखेका भएका हुन् नि त उनीहरू त।
हजुर हो, एउटा हजुर हजुर हो, त्यही भएर चाहिँ यो प्रचलन कलाकारमा बढी हुन्छ, किनभने देश विदेशमा त हाम्रो देशमा भन्दा सबै कुरा छाडा छ नि त, हाम्रो देशमा जस्तो छैन नि त। तर हुन त अहिले हाम्रो देशमा पनि सबै कुरा छाडा भयो, तर देशमा भन्दा बढी विदेशमा छाडा भएको हुनाले नै जब विदेशमा पुग्छन् त्यहाँको रहन सहन हावापानीले छोइसकेपछि अनि उनीहरूले पनि आफ्नो देशको कल्चर होइन विदेशकै कल्चर खोज्छन् क्या, त्यही भएको हो, अरू केही पनि होइन।
त्यही कल्चरमै हुर्किन खोजेको कारणले गर्दा यस्तो भयो।
एकदम एकदम 100% त्यही हो।
ओहो, गम्भीर कुरा गर्नुभयो त दिदी तपाईँले।
गम्भीर होइन, यथार्थ हो। यदि आफ्नो देशको कल्चर, आफ्नो देशको संस्कार, स्वाभिमान खोजेको थियो भनेदेखि यो दिन आउँदैन थियो क्या। कहिलेकाहीँ श्रीमान श्रीमतीको झगडा हुनु भनेको त त्यो त ठुलो कुरो होइन त। कहिलेकाहीँ श्रीमानले भनेको कुरो के अरे श्रीमतीले दिएको गाली श्रीमानले सहन सक्नुहुन्छ भने श्रीमानले दिएको एक दुई गाली श्रीमतीले सहिदिँदैमा त सानो पक्कै पनि हुँदैन होला। मेरो भनाइ त्यो हो क्या। एउटा अब त के भयो भने अब बेलुका सुत्ने बेलामा श्रीमान श्रीमती खाना खाने बेलामा मानिलिउँ श्रीमान श्रीमतीको अलिकति खानाको डाइनिङ टेबलमा झगडा पऱ्यो भने श्रीमती हतार हतार ओछ्यानमा नपुग्दै श्रीमान श्रीमती एउटा एकातिर श्रीमान एकातिर श्रीमती लाइभ बसे, अनि श्रीमान भन्छ मलाई श्रीमतीले यसो गरिन् भने हुन्छ, अनि श्रीमती भन्छ मलाई श्रीमानले कुट्यो, मुख झाड्यो, अब सकेन। अनि दुईतर्फी नै त्यसरी गइसकेपछि त अनि अब आगोमा घिउ थपेपछि के हुन्छ भनेर त झनै बल्यो आगो।
फ्यान फ्लोर्स पुरै अदालत बनिदिन्छ, फेरि वकिल बनिदिन्छ।
हजुर, आगो बलेको ठाउँमा पानी हाल्नु भनेर कसैले पनि सोच्दैन क्या। त्यही भएको
त्यो कुरा के हो कसो हो त्यो कुरा जान्दै नजानिकन सम्बन्ध विच्छेदकै कुरामा गइदिन्छ, होइन?
सिधै सजिलो हो नि त। तपाईँको कमेन्ट नै त्यही आउँछ, तपाईँ के आउँछ थाहा छ? तपाईँलाई चित्त बुझेको छैन, तपाईँ स्वतन्त्र भएर बसिदिनु न, छोडिदिनु न, डिभोर्स दिनु न, छोडपत्र दिनु न। तर एकचोटि विवाह भइसकेको या पुरुष होस् महिला, छोडपत्र एकचोटि छोडपत्र गरेर अर्को सम्बन्धमा गइसकेपछि पनि पुरानो सम्बन्धको दाग हट्दैन क्या, या महिला होस् या पुरुष होस् दुवैजनालाई त्यो दाग हट्दैन कहिले पनि।
हो हो, संयमित हुन सकेनन्।
एकदम एकदम
सामाजिक सञ्जालको यो प्रयोगले गर्दाखेरि सम्बन्धमै दरार पैदा भयो, यही भन्न खोज्नुभयो दिदी, है?
हजुर, एकदम एकदम 100% त्यही हो।
ल हस् दिदी, यहाँलाई समय संवादको लागि धेरै धेरै धन्यवाद। फेरि पछिल्ला एपिसोडहरूमा भेटघाट गर्ने नै छौँ। धन्यवाद,
हस्, तपाईँहरू पनि यहाँसम्म आएर दुःख दिनुभयो, दुःख गर्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद।
धन्यवाद।